सरोकारवाला निकायले ल्याब परीक्षणबाट आएको रिपोर्ट गुपचुप राख्दा धेरै क्षति भएको छ। एक साता अघि नै रिजल्ट सस्पेक्टेड आए पनि कुखुरा बिक्री वितरणमा कुनै रोकटोक नगरिनु पशु सेवा केन्द्रको त्रुटि देखिएको छ। एक सातामा संक्रमणबाट 15,000 बढी कुखुरा मरेका छन् भने धेरैमा संक्रमण देखिएको छ। अण्डाका लागि पालिएका लेयर्स कुखुरा मर्न थालेपछि बर्ड फ्लूको आशंका गरिएको थियो। तर एक साता अघि नै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुरको टोलीले कुखुराको नमुना परीक्षण गरेको थियो। ल्याब परीक्षणबाट गम्भीर प्रकृतिको रोग अर्थात् सस्पेक्टेड रिपोर्ट आएको थियो।
रोगको शङ्का लागेको ठाउँमा बेचबिखन गर्नु हुँदैन। बेचबिखनबाट अन्यत्र रोग फैलिएर अरू पशुपक्षीको क्षति हुन सक्ने भएकोले त्यसतर्फ ध्यान दिँदै बिक्री वितरणमा बिरामी रोगी कुखुराहरू बिक्री गर्नुको सट्टा उपयुक्त उपचार गरेर ठिक भएपछि मात्रै बिक्री वितरण गर्नुपर्छ।
केन्द्रले रिपोर्टबारे स्थानीय प्रशासनलाई समेत जानकारी नदिएको बताइएको छ। कुखुरा व्यवसायी सङ्घको मिलेमतोमा रिपोर्ट लुकाइएको उपभोक्ता अधिकार कर्मीको आरोप छ।
सम्बन्धित किसानको घरमा गएर स्याम्पल उठाएर त्यसको परीक्षण गरेको भन्ने कुराहरू पनि जानकारीमा आयो र त्यसपछि त्यसका रिपोर्टहरू सार्वजनिक नगरिकन 81 कुखुराहरू चाहिँ जुन ढङ्गले मरिरहेको छ र त्यो मरेका कुखुराहरू चाहिँ बिक्री वितरण गर्न रोक नलगाइकन जुन ढङ्गले उहाँहरूले गतिविधिहरू सञ्चालन गर्नुभयो, यो बिचमा चाहिँ अनि हामी उपभोक्ताकर्मीको तर्फबाट हामीलाई के लाग्यो भने सम्बन्धित कार्यालय र पशु विज्ञहरू र चाहिँ तपाईँको व्यावसायिक बिचको मिलेमतो हो कि भन्ने कुरा देखिसकेपछि।
जुन स्याम्पल हामीबाट लगिएको थियो त्यो स्याम्पलको इनिसियल रिपोर्ट आछ। इनिसियल रिपोर्टमा चाहिँ सस्पेक्टेड भनेर देखिया छ। त्यो स्याम्पल फर्दर रिपोर्टिङलाई सेन्ट्रल भेटनेरी ल्याबमा पठाइएको छ भन्ने हामीलाई जानकारी आएको छ। अब त्यसको रिजल्ट आउन चाहिँ केही समय लाग्छ। अबको 7-10 दिनमा त्यसको रिपोर्ट पनि आउँछ होला।
कुखुरामा देखिएको संक्रमणमा पशु सेवा कार्यालय मौन बसेपछि उपभोक्ता हित संरक्षण मञ्च, स्थानीय प्रशासन, उपभोक्ता मञ्च, पशु सेवा कार्यालय, प्रहरी, सञ्चारकर्मीको टोलीले कुखुराको खोर निरीक्षण गरेका थिए। टोलीले उच्च संक्रमण रहेको आशंका गरिएका 5वटा खोरबाट कुखुराको र्यालको नमुना सङ्कलन गरेको छ। जिल्ला प्रशासन कार्यालयले नमुना सङ्कलन गरेका स्थान र त्यस वरिपरिका कुखुराजन्य उत्पादन बिक्रीमा रोक लगाएको छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।